पछिल्लो एक वर्षमा आर्थिक र सामाजिक विकास भए पनि मुलुकमा निराशा मात्र बढाउन खोजिएको प्रधानमन्त्री दाहालको गुनासो, सरकारको कार्यशैली परिवर्तन गर्ने प्रतिबद्धता। ग्यालेक्सी टेलिभिजनका सञ्चालक समूहद्वारा वीरगञ्ज, बुटवल, नेपालगञ्ज लगायत शहरमा पनि सहकारी खोली सर्वसाधारणको बचत हिनामिना, कानून छल्न हरेक प्रदेशमा फरक फरक नाममा सहकारी सञ्चालन। प्रधानमन्त्री दाहालद्वारा एक वर्षभित्र दुई छिमेकी र विश्वशक्ति राष्ट्रको भ्रमण, सन्तुलित कूटनीतिको अभावमा भू राजनीतिको दबाव भने उस्तै। गाजापट्टीमा युद्ध जारी रहने इजरायलको भनाई, 11 सातादेखि कारवाही जारी रहँदा गाजामा झन्डै 21,000को ज्यान गयो। र साबिक विजेता काठमाडौँ रेन्जर्सलाई 3-0ले हराउँदै Lalitpur City Nepal Super League फुटबलको दोस्रो क्वालिफायरमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सरकारको नेतृत्व सम्हालेयता विकास र अर्थतन्त्रमा सुधारको क्रम सुरु भएको र त्यसको नतिजा बिस्तारै देखिन थालेको दावी गर्नुभएको छ। लचिलो नीतिगत व्यवस्थाका कारण वित्तीय क्षेत्रमा स्थायित्व आएको, ब्याजदर घट्दो तथा कर्जा प्रवाह बढ्दो क्रममा रहेको, लगानी मैत्री वातावरणमा सुधार हुँदै आएको उहाँको दावी छ। राष्ट्रलाई राजनीतिक स्थायित्व प्रदान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको दिशामा लैजान सरकारले नीति तथा कार्यक्रमलाई प्राथमिकता र प्रतिबद्धताका साथ अघि बढाएको उहाँले बताउनु भएको छ। सरकारले एक वर्ष पूरा गरेको अवसरमा हिजो सम्बोधन गर्दै उहाँले मन्त्रीहरूलाई अपेक्षित परिणाम निकाल्न नसके आफै पद छाड्न भन्नुभएको छ। उहाँले भन्नुभयो, आज जनतालाई साक्षी राखेर माननीय मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओकिटिरहनु हुँदैन, छाडिदिनुपर्छ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। मुलुकमा निराशा छर्ने तत्त्व सक्रिय भएको उहाँले उल्लेख गर्नुभयो।
सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। एक थरी तत्त्वले त नियोजित रूपमै यो मानसिकतालाई मलजल गरिरहेका छन्। यस्तो वातावरण बनाउने प्रयास भइरहेको छ कि देशमा सबै नराम्रो मात्र भइरहेको छ। आदरणीय जनसमुदाय, म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै हो? के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त?
आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गरेको प्रसङ्गलाई उज्यालो नेपालको यात्राका रूपमा उहाँले व्याख्या गर्नुभयो। उहाँले भन्नुभयो, लगभग सिङ्गो देशमा विद्युतको पहुँच पुगेको छ। वर्षायाममा पनि विद्युत आयात गर्नुपर्ने अवस्थाबाट आज देश विद्युत निर्यात गर्ने ठाउँमा छ। एक वर्षमा 700 मेगावाटसम्म विद्युत निर्यात गरी 15 अर्ब 27 करोड बराबरको विदेशी मुद्रा आर्जन गरिएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.28% ले बढी हो। 7 वर्षमा नेपालको विद्युत उत्पादन क्षमता बढेर 2892 मेगावाट पुगेको जानकारी दिँदै उहाँले 541 मेगावाट एक वर्षमा थपिएको बताउनुभयो। सरकारले अपेक्षित परिणाम निकाल्न नसकेको भन्ने उहाँले स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो, देशवासी सामु स्वीकार गर्दछु कि सरकार असफल त भएन, तर मेरो हुटहुटी अनुसारको परिणाम पनि आएन। प्रधानमन्त्री दाहालले अबदेखि सुशासन विकासमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अब सरकारको कार्यशैली बदलिने बताउनुभयो।
म अब दलहरू, नागरिक समाज र राज्यका सबै निकायलाई समेत क्रमभङ्गताको अपिल गर्न चाहन्छु। अब शीर्ष बैठकहरू सत्ताको वितरण गर्न होइन, विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सिर्जना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बस्नेछन्।
सरकारको प्राथमिकतामा परेको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता छ। यसैबीच प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा राजनीतिक भागबण्डा नहुने बताउनु भएको छ। आगामी दिनमा विश्वविद्यालयमा राजनीतिकरण हुन नदिने दावी गर्दै भन्नुभयो,
अब विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा हुने छैन। संसारको कुनै पनि कुनामा रहेका योग्य नेपालीले विश्वविद्यालय सुधारको प्रष्ट र इमान्दार खाका सहित उपकुलपतिमा दाबी गर्न सक्नेछन्। अब मेरिटोक्रेसी सुरु हुनेछ। त्रिभुवन विश्वविद्यालय त्यसको प्रस्थान बिन्दु बन्नेछ।
अर्को प्रसङ्गमा प्रधानमन्त्री दाहालले मन्त्रीहरूलाई असफल हुन छुट नभएको बताउनुभयो। कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफ गर्न नसक्ने समेत उहाँले चेतावनी दिनुभयो।
ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीवी राईको समूहले देशका प्रमुख सहरमा सहकारी खोली बचतकर्तालाई बिचल्ली पारेका छन्। वीरगञ्जमा सानो पाइला, बुटवलमा सुप्रिम, नेपालगञ्जमा समानता र काठमाडौँमा स्वर्णलक्ष्मी नाम राखेर दशौं हजार सर्वसाधारणबाट बचत संकलन गरिए पनि सबैको नियति पोखराको सूर्य दर्शन र चितवनको सहाराको जस्तै भएको छ। काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय स्थापना गरेर महाराजगञ्ज, न्यू रोड लगायत क्षेत्रमा शाखा सञ्चालन गरिरहेको स्वर्णलक्ष्मी सहकारीले 2 वर्ष यता बचत फिर्ता दिएको छैन। यस सहकारीको नाममा बचतकर्ताबाट उजुरी आइरहेको सहकारी विभागको भनाइ छ। तर यो सहकारी बागमती प्रदेशको कार्यक्षेत्रभित्र रहेकाले उजुरीहरू प्रदेशतर्फ पठाइएको सहकारी विभागका उपरजिस्ट्रार टोलराज उपाध्यायले बताउनुभयो। उहाँले भन्नुभयो, संघको नियमनबाट बच्न उनीहरूले हरेक प्रदेशमा फरक फरक नाममा सहकारी संस्था दर्ता गरेका छन्। तर जीवी राई समूहले सञ्चालन गरेका सबै सहकारी संस्थाका विषयमा उजुरी आइरहेका छन्। स्वर्णलक्ष्मीका बचतकर्ता आङकाजी शेर्पाले 2 वर्षदेखि पैसा नपाएको गुनासो गरे। बढी ब्याजको लोभमा शेर्पाले सो सहकारीमा 46 लाख रुपैयाँ बचत गरेका थिए। उनले भने, पैसा पाउन छोडेको 1.5 देखि 2 वर्ष हुन लाग्यो। प्रधान कार्यालय 5 महिनादेखि बन्द छ। स्वर्णलक्ष्मी सहकारीले बचत फिर्ता नदिएको भन्दै उजुरी आएको बागमती प्रदेश सहकारी मन्त्रालयको सहकारी महाशाखाले जनाएको छ। यद्यपि उजुरी सम्बन्धमा प्रदेश कार्यालयले पनि कुनै कारवाही अघि बढाएको छैन। सहकारी निकायले समयमै निगरानी नगर्दा उस्तै किसिमको प्रवृत्तिबाट देशैभरिका सर्वसाधारण ठगिएका छन्। उता वीरगञ्जको घण्टाघरदेखि आदर्शनगर चोक हुँदै ठाकुरराम बहुमुखी क्याम्पस छेउछाउमा व्यवसायी पनि अहिले पिरोलिएका छन्। जीबी राईको समूहले वीरगञ्ज 10मा आदर्शनगरमा सञ्चालन गरेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक 1.5 वर्षदेखि फरार छन् भने सहकारीमा पनि 6 महिनादेखि ताला लागेको छ। सञ्चालक भागेको र कार्यालयमा ताला लागेकाले सहकारीले कति रकम हिनामिना गर्यो भन्ने यकिन हुन सकेको छैन। भारतीय सीमावर्ती बजार रक्सौलका केही व्यापारीले समेत त्यहाँ 10 लाखदेखि 5 करोड रुपैयाँसम्म जम्मा गरेको बचतकर्ताहरूको भनाइ छ। रकम झिक्न खोज्दा सहकारीले आनाकानी गरेपछि पवन कुमार अग्रवाल, अंकित अग्रवाल लगायत 44 बचतकर्ताले बचत सुरक्षाको लागि 2079 कार्तिकमा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिँदै सहकारीका सञ्चालक र प्रबन्धकलाई जिल्ला बाहिर जान रोक लगाउन माग गरेका थिए। उनीहरूले सानो पाइला सहकारीका नाममा विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाता र चल अचल सम्पत्ति तत्काल रोक्का गर्न समेत माग गरेका थिए। तर पटक पटक प्रहरी प्रशासन र महानगर धाउँदा पनि सुनवाई नभएपछि गत जेठ 32मा बचतकर्ताहरूले सहकारीको मूल गेट अगाडि प्रदर्शन गरेका थिए। यसपछि पनि माग सुनवाई नभएको भन्दै 120 जना बचतकर्ताले निक्षेप झिक्न नपाएको भन्दै महानगरको सहकारी रोजगार तथा उद्यम प्रवर्धन शाखामा लिखित उजुरी दिएका थिए। लगतै महानगरले संस्थापक जीबी राई सहित सञ्चालकलाई गत असार 24मा कार्यालयमा झिकाएको थियो। उनीहरूले समस्या समाधानका लागि 15 दिनभित्र संस्थाको आर्थिक अवस्थाबारे श्वेतपत्र जारी गर्ने आश्वासन समेत दिएका थिए। तर उनीहरूले सो प्रतिबद्धता पूरा गरेनन्। यो बीचमा महानगरको टोलीले सहकारीको कार्यालयमा अनुगमन समेत गरेको थियो। जीबी राईको समूहले बुटवलको चौराहामा प्रधान कार्यालय राखेर सञ्चालन गरेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाले आसपासका सर्वसाधारण र व्यापारीको रकम हिनामिना गरेको समेत खुलेको छ। बुटवल, भैरहवा र कपिलवस्तुको जितपुरमा शाखा कार्यालय खोलेर राई समूहले करिब 8,000 बचतकर्ताको 1 अर्ब 15 करोड रुपैयाँ हिनामिना गरेको संस्थामा आबद्ध व्यक्तिहरूले बताएका छन्। संस्था भने एक वर्षदेखि बन्द छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालको एक वर्ष कार्यकालमा मुलुकको कूटनीतिक सम्बन्ध र परराष्ट्र मामिलामा थुप्रै घटना व्यतीत भएको छ। भू राजनीतिको दबाव र प्रभाव बढिरहँदा प्रधानमन्त्री दाहालबाट भएका भारत र चीनको भ्रमणले बढी महत्त्व पाए पनि उपलब्धि के भयो भन्नेमा बहस भएका छन्। द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाउनुपर्ने बाध्यताका बीच दाहालको विदेश भ्रमण र ती देशसँग गरिएको कूटनीतिक पहलबारे मिश्रित धारणा पाइएको छ।
प्रधानमन्त्रीमा निर्वाचित भएपछि आफ्नो पहिलो विदेश भ्रमणका लागि पुष्पकमल दाहाल भारत पुगेका थिए। नेपाली प्रधानमन्त्रीले सुरुमै भारत भ्रमण गर्ने परम्परा अनुसार नै कर्मकाण्डी बनाएर दिल्लीलाई रिझाउन दाहाल त्यसतर्फ गएको विश्लेषण गरियो। भारतपछि संयुक्त राष्ट्रसंघको महासभाका लागि अमेरिका पुगेका दाहाल त्यतैबाट सिधै उत्तरी छिमेकीको भ्रमणमा गएका थिए। यसरी एक वर्षको अवधिमा दुई छिमेकी र विश्व शक्ति राष्ट्र अमेरिकाको भ्रमण दाहालले पूरा गरेका छन्। राष्ट्रसंघको महासभामा केन्द्रित भई अमेरिका गएकाले द्विपक्षीय सम्बन्धमा प्रधानमन्त्री दाहालको भ्रमण प्रवेश नगरे पनि भारत र चीनको भ्रमणले बढी महत्व पायो। ती भ्रमणमा आफूले सन्तुलित कूटनीति मार्फत छिमेकी देशसँगको सम्बन्धलाई अघि बढाएको दावी प्रधानमन्त्री दाहालले गर्दै आएका छन्। तर आलोचकहरूको दृष्टिमा भारत र चीनको भ्रमण औपचारिकतामा सीमित भएको टिप्पणी भएका छन्। वर्षौंदेखिको सीमा समस्या समाधानका लागि भारतसँग गम्भीर संवाद गर्न नसकेको र चीनसँगको बीआरआई सम्झौता अनुसार अघि बढ्न नसकेको आरोप दाहालमाथि लाग्दै आएको छ। त्यसमाथि भारत भ्रमणका क्रममा दाहालले सीमा विवाद समाधानको विकल्पका रूपमा जमिन साट्न सकिने अभिव्यक्ति दिएपछि निकै चर्चा र आलोचना भएको थियो। त्यति बेला उनले भनेका थिए,
हामीलाई बङ्गलादेश जाने बाटो दिने कुरा पनि एउटा विकल्प नेपालका विज्ञहरूले भनी पनि राख्नु भएको छ। हामीलाई बङ्गलादेश जाने बाटो त्यही जमिन बराबर दिने हो भने त सजिलै हल हुन्छ भन्ने चाहिँ नेपाली विज्ञहरूको लगातारको भनाइ छ। अब एउटा विकल्प त हामीले जो तथ्य तथ्याङ्क ऐतिहासिक तथ्यको आधारमा हाम्रो भूमि भनेर हामीले दाबी गरिरहेका छौँ, दाबी मात्रै होइन, त्यो हाम्रो भूमि नै हो। त्यो भूमि सर्लक्क फिर्ता गरेर सबभन्दा राम्रो।
प्रधानमन्त्रीले त्यतिखेर जोड दिएका विषयमा केही साता तरंग ल्याए पनि सो विषय अहिले सेलाएको छ। भारत भ्रमणपछि नेपाल भारत बीचको विद्युत व्यापारको विषयले महत्व पाए पनि अघि बढ्न सकेको छैन। यद्यपि अर्को महिना हुने नेपाल भारत संयुक्त समितिको बैठकमा प्रधानमन्त्रीको भ्रमणका क्रममा भएका समझदारीको कार्यान्वयनको प्राविधिक पाटोमा छलफल हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री दाहालको भ्रमणबारे भारतका लागि नेपालका पूर्व राजदूत लोकराज बराल भन्छन्,
फलदायी भनेको जो गए पनि त्यस्तो नाटकीय ढङ्गले फलदायी हुने कुरा आएन। भएको सन्दर्भमा चाहिँ मूलभूत कुरामा हामीले कहिलेकाहीँ त्यो सिमानाको बारेमा, सुरक्षाको बारेमा यस्ता कुराहरूमा बढी अल्झिन्थ्यौँ। यसपालि उहाँको भारत भ्रमणको बेला चाहिँ खालि विकास सम्बन्धी कुरामा ध्यान गएको र 10,000 मेगावाट बिजुली भारतले किनिदिने भएको हुनाले र अलिकति साधारण समझदारी पनि भएको हुनाले मैले त्यसलाई सकारात्मक रूपमै लिएको हो।
प्रधानमन्त्री दाहालले भारतपछि अमेरिकाको भ्रमण गरेका थिए। संयुक्त राष्ट्रसंघको महासभाको भ्रमणका क्रममा प्रधानमन्त्रीले सम्बोधन गर्दै आफ्नो कार्यकालमा संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्ग्याउने प्रतिबद्धता जाहेर गरेका थिए। अमेरिकाबाट सिधै चीन भ्रमणमा गएका प्रधानमन्त्री दाहालले कुनै उपलब्धि दिन नसकेको विश्लेषण भएका छन्। त्यसैले चीन भ्रमण किन उपलब्धिमूलक हुन सकेन भनेर प्रश्न गरिएका छन्। Centre for Nepal and Asian Studies सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की भन्छन्,
मलाई उपलब्धिपूर्ण चाहिँ मलाई लाग्दैन। एउटै उपलब्धि भनेको चीनले पनि नेपालको व्यवहारिक कठिनाई अहिलेदेखि होइन, 1960sमै बीपी कोइराला र राजा महेन्द्र जाँदाखेरि पनि व्यवहारिक व्यवस्था भनेको भारतसँग नजिक बसेर काम गर्नुहोस् भन्ने नै त्यो मेसेज दिएको जस्तो लाग्छ। तर समझदारी र सम्झौताहरू चाहिँ हामीले गर्ने, तर त्यो व्यवहारमा कानुनमा चाहिँ कार्यान्वयनमा लिएर नआउने, त्यो कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यू चीन जाँदाखेरि चीनले पुराना समझदारी र सम्झौताहरू छन् तिनीहरूलाई कम्प्लिट नगरिकन नयाँ समझदारी र सम्झौताहरू गर्नु चाहिँ त्यति उपयुक्त हुन्न र प्र्याक्टिकल देखिन्न भन्ने बुझाइ चीनको पनि रहेको जस्तो मलाई लाग्छ। एकदमै हाई रेस्पेक्ट र उचित सम्मान त दियो, अब नयाँ समझदारी चाहिँ गरिराख्नु पर्छ भन्ने बुझाइमा चीन अलिकति प्र्याक्टिकल भएर चीनले पनि हेरेको अवस्था हो कि भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री दाहालले एक वर्ष कार्यकालमा भारत, अमेरिका, चीनसँगै युरोप भ्रमण समेत गरेका थिए। विश्व खाद्य कार्यक्रमको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल इटली गए। त्यस्तै पछिल्लो पटक जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28 का लागि उनी युएई भ्रमणमा गएका थिए। त्यसअघि राष्ट्रसंघीय महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण एउटा महत्वपूर्ण पक्ष थियो। त्यस्तै एक वर्षको अवधिमा पोर्चुगलमा राजदूतावास खोल्ने, जर्मनीसँग श्रम सम्झौता गर्ने जस्ता द्विपक्षीय सम्बन्धका लागि काम भएका छन्। इजरायल र प्यालेस्टाइनी विद्रोही हमासको युद्धका क्रममा नेपालीहरू समेत मारिएको घटना र हमासको नियन्त्रणमा रहेका भनिएका नेपाली युवा विपिन जोशीको रिहाई तथा रुसी सेनामा आबद्ध भई युक्रेन विरुद्धको युद्धमा नेपाली युवा संलग्न भएको घटना र उनीहरूको फिर्ती जस्ता मुद्दा नेपालको कूटनीतिक पक्षसँग जोडिएका छन्। गठबन्धन दलसँगको सम्बन्धमा तिक्तता आउँदा तत्कालीन परराष्ट्र मन्त्री विमला राई पौडेललाई विदेश भ्रमणमा रोक लगाएको जस्ता परिघटना समेत यही अवधिमा भयो। यी घटनाहरूको समीक्षा गर्दै प्रधानमन्त्री दाहालले अबको दिनमा कूटनीतिक सम्बन्ध र परराष्ट्र मामिलालाई अघि बढाउनु पर्ने देखिन्छ, किनभने बदलिदो भूराजनीतिक दबाव र चाप काठमाडौँमा फराकिलो बन्दै गएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले उपकुलपति, रेक्टर र रजिस्ट्रार नियुक्तिमा ढिलाइ गर्दा त्रिभुवन विश्वविद्यालय निमित्त पदाधिकारीको भरमा सञ्चालन हुने अवस्थामा पुगेको छ। 1.5 महिनादेखि उपकुलपति र रेक्टरविहीन विश्वविद्यालयमा सोमबारदेखि रजिस्ट्रार पद पनि रिक्त भएको हो। दैनिक कामकाज चलाउन यी पदमा निमित्त तोकिएका छन्। त्रिवी सेवा आयोगको सदस्य पद पनि एक महिनादेखि रिक्त हुँदा आयोग पनि निष्प्रभावी बनेको छ। तत्कालीन उपकुलपति धर्मकान्त बास्कोटाको कार्यकाल गत कार्तिक 16मा सकिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र शिक्षा मन्त्री अशोक कुमार राईले उपकुलपति नियुक्तिको सट्टा कार्तिक 17मा रेक्टर शिवलाल भूषाललाई उपकुलपतिको जिम्मेवारी दिनुभएको थियो। भूषाल कार्तिक 19मा 3 महिने उपकुलपति पद बहाल भएपछि रेक्टर पद पनि रिक्त छ। कुलपति समेत रहेका दाहालले रेक्टरलाई 3 महिनाका लागि उपकुलपतिको जिम्मेवारी दिनुभएको हो। सहकुलपति तथा शिक्षा मन्त्री संयोजकत्वको सिफारिस समितिको सिफारिसका आधारमा कुलपतिले उपकुलपति नियुक्त गर्ने व्यवस्था त्रिवी ऐनमा छ। ऐनको व्यवस्था अनुसार शिक्षा मन्त्री राईको संयोजकत्वमा शिक्षा सचिव सुरेश अधिकारी र त्रिवी सभा सदस्य चन्द्रकला घिमिरे सदस्य रहेको उपकुलपति सिफारिस समिति गठन भएको छ। प्रधानमन्त्री दाहालले कार्तिक 20मा सिफारिस समिति गठन गरे पनि हालसम्म उपकुलपति छनौट र सिफारिसको प्रक्रिया भने सुरु भएको छैन।
पर्यटकीय क्षेत्र सौराहामा हिजोदेखि 17औं हात्ती तथा पर्यटन महोत्सव सुरु भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले हिजो उद्घाटन गरेको महोत्सव 5 दिनसम्म चल्नेछ। शनिबार सकिने महोत्सवमा आज हात्ती श्रृङ्गार र भोलि राप्ती नदीमा डुङ्गा दौड प्रतियोगिता हुनेछ। शुक्रबार हात्तीको वनभोज गर्ने कार्यक्रम तय गरिएको छ। बागमारा मध्यवर्ती बनेको चौरमा आयोजना हुँदै आएको महोत्सव यसपटक रत्ननगर नगरपालिका 7 मैनाको चित्रसारी पुल नजिक चौरमा गरिँदैछ। विदेशी पर्यटक कम हुने क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको सिजनमा सौराहा आउने वातावरण बनाउने उद्देश्यले सन् 2004मा हात्ती दौड कार्यक्रम सुरु भएको थियो। त्यसयता हात्ती सम्बन्धी अन्य गतिविधि पनि थपिँदै गएका हुन्। हात्ती दौड हात्तीको स्वभावभन्दा विपरीतको कार्यक्रम भएको भन्दै पशु कल्याणको क्षेत्रमा क्रियाशील अधिकार कर्मीले प्रतिवाद गर्न थालेपछि गतिविधि परिमार्जन गर्दै आएको हो। कोरोनापछि लगातार 3 वर्ष रोकिएको यो कार्यक्रम यसपालि फेरि सुरु भएको हो। यसपटक महोत्सवमा हात्तीका लागि सहज हुने गतिविधि मात्रै समावेश गरिएको आयोजकले जनाएको छ। क्षेत्रीय होटल संघ हान चितवन सौराहाले महोत्सव आयोजना गर्दै आएको छ। महोत्सवको मुख्य सहआयोजकमा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था र रेस्टुरेन्ट एन्ड बार एसोसिएसन चितवन छन्। यसपटक हात्तीका खेल इलाफेन्ट फास्ट वाक, छावाको फुटबल र हात्ती पोलो भने नहुने आयोजकले जनाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षका लागि सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 565 रुपैयाँ तोक्यो। पुस 3 को मन्त्री परिषद बैठकले सरकारी अनुदान बाहेक उखुको मूल्य 565 रुपैयाँ तोकेको हो। उखुको न्यूनतम मूल्य गत वर्षको तुलनामा प्रति क्विन्टल 25 रुपैयाँ बढी छ, तर सरकारी मूल्यमा किसान सन्तुष्ट छैनन्। त्यसमाथि सरकारले तोकिएको मूल्य उनीहरूले पाएका पनि छैनन्। सरकारले ढिला गरी मूल्य तोक्दा केही चिनी मिलले गत वर्षकै मूल्यमा उखु किनेर क्रसिङ समेत सुरु गरेका छन्। राष्ट्रिय कृषि श्रमिक संघ नेपालका राष्ट्रिय महासचिव गोपाल यादवले भन्नुभयो, सरकारले चालु आर्थिक वर्षका लागि मूल्य तोकेको छ। त्यसको मतलब किसानले उधारोमा बिक्री गरेको उखुको मूल्य 2080-81कै हुनुपर्छ। तर विडम्बना, केही चिनी मिलले पुस 3 अगाडि खरिद भएका उखुको पुरानै मूल्य र पुस 3 देखि नयाँ रेट दिएका छन्। यसले किसानलाई धेरै मर्का परेको छ। सरकारले गत आर्थिक वर्षका लागि प्रति क्विन्टल 540 रुपैयाँ तोकेको थियो। धेरैजसो किसान सोही मूल्यमा बिक्री गर्न बाध्य भएको संघको भनाइ छ। नवलपरासीको बागमती खाँडसारी चिनी उद्योगले गत मंसिर 6मा सूचना निकालेर सरकारले 2079-80मा तोकिएको मूल्यमा बैंक खातामा भुक्तानी गर्ने समेत जनाएको छ। सूचनामा भनिएको छ, उखु सप्लाई गर्न उखु कटान पुर्जी प्राप्त गरेपछि मात्र उखु काट्नुहोला। माटो, जरा, टुप्पा आदि सफा गरी ताजा उखु सप्लाई गर्नुहुन अनुरोध छ। सरकारले 2079-80मा निर्धारण गरिएको समर्थन मूल्य प्रति क्विन्टल 540 रुपैयाँका दरले बैंक खाता मार्फत भुक्तानी दिइनेछ। यस वर्ष मूल्य वृद्धि भए निर्णय भएको दिनदेखि थप भुक्तानी दिइनेछ। मिलले सूचना नै प्रकाशन गरेपछि किसान भने निराश बनेको यादवले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि मूल्य तोक्ने हुँदा मिलले सोही आधारमा दिनुपर्ने उखु किसान नेताहरूको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजापट्टिमा युद्ध जारी रहने इजरायलले दावी गरेको छ। यसअघि इजिप्टले विभिन्न विकल्पसहित युद्धविरामको प्रस्ताव गरे पनि इजरायलले भने हमास विरुद्धको कारवाही महिनौसम्म चल्ने दावी गरेको हो। हमास विरुद्ध कुनै जादुमय समाधान नरहेकाले महिनौसम्म युद्ध चल्ने इजरायली सेना प्रमुख हर्जी हलेबीले बताउनुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजामा जारी सैन्य कारवाही बन्द गर्ने पक्षमा आफूहरू नरहेको बताउनु भएको थियो। हिजो मात्रै इजरायलले गाजाका 100 स्थानमा आक्रमण गरेको छ। मध्य गाजा क्षेत्रको जमिनमा तीव्र कारवाही गरिरहेको इजरायलले युद्धविरामका सबै प्रस्ताव अस्वीकारको संकेत गरेको हो। 11 सातादेखि जारी द्वन्द्वका कारण 20,915 जना प्यालेस्टिनीको ज्यान गएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 7 मा हमासले इजरायली भूमिमा पसेर आक्रमण गरेपछि युद्ध सुरु भएको हो। गाजा क्षेत्रमा युद्ध सुरु भएपछि 19 लाख मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलको इलिमिनेटरमा साबिक विजेता काठमाडौँ रेजर्सलाई 3-0 गोल अन्तरले हराउँदै ललितपुर सिटी एफसी दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। ललितपुरले अब फाइनल प्रवेशका लागि भोलि पोखरा थन्डर्ससँग प्रतिस्पर्धा गर्नेछ। पराजयसँगै जारी दोस्रो सिजनका लागि काठमाडौँ रेजर्सको चुनौती समाप्त भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा ललितपुर सिटीलाई 36औं मिनटमा इमोह इजेकेलले गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै खेलको 44औं मिनटमा ललितपुरका पापा इबौ केवेले गोल गर्दै अग्रता दोबर पारे। पहिलो हाफमा 2-0को अग्रता बनाएको ललितपुरले तेस्रो गोल भने दोस्रो हाफमा गरेको थियो। खेलको 52 मिनटमा इजेकेलले व्यक्तिगत दोस्रो गोल गर्दै ललितपुरलाई 3-0को जित दिलाए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 17 मिनटमा हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।